के हाम्रा प्रभु येशू सनातनका प्रभु नभई आजभन्दा जम्मा 2000 वर्ष पहिला आउनुभएका प्रभु हुनुहुन्छ त? उत्पत्ति 1 भन्दछ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि यूहन्नाको 1 देखि 3 सम्म आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आदि भनेपछि सुरु, आदिमा वचन हुनुहुन्थ्यो, सुरुमै वचन हुनुहुँदो रहेछ। भनेपछि वचन को हुनुहुँदो रहेछ? आदिमा, आदि वचन नै आदिमा भनेपछि परमेश्वरसँग उहाँ आदिमा हुनुहुँदो रहेछ। को हुनुहुँदो रहेछ? वचन। अनि वचन नै आदिमा हुनुहुँदो रहेछ भनेपछि अब बुझ्नुहोस्, आदिमा नै वचन हुनुहुँदो रहेछ। एकछिन नबुझे पनि खोज्दै जाउँ। त्यसै गरी यूहन्ना 1:18 भन्दछ, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। हेर्नुहोस् है। अनि पुरानो करारमा अब्राहमले पनि परमेश्वरलाई देखे भन्छन्, मोशाले पनि देखे, अनि एलिया, धेरैले मैले परमेश्वरलाई देखेँ भनेका छन्। तर नयाँ करारमा भन्छ कि परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। अब हेर्नुहोस् है त, पिताको साथमा हुनुहुने एक मात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। भनेपछि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। आदि भनेको वचन, अनि वचन नै आदिमा भएपछि येशू आदिमै हुनुहुँदो रहेछ। भनेपछि आदि नै येशू हुनुहुँदो रहेछ, सुरुवात उहाँ सुरुमै हुनुहुँदो रहेछ, उहाँ परमेश्वरमा हुनुहुँदो रहेछ। र मोशा, अब्राहम, एलिया अरू जे जसले देखे भन्नुभयो उनीहरूले देखेको परमेश्वर होइन रहेछ, येशू रहेछ। र अर्को एकजना अन्धोलाई येशूले माटोमा थुक्नुभयो अनि माटो मुछेर आँखामा लगाइदिनु भयो है। र उत्पत्तिमा पनि 2:7 लेखिएको छ, भूमिको माटो उठाउनु भयो। त्योभन्दा अगाडि पानी परेको छ, खोला नालाबाट पानी, त्यो माटो मुछेर आदमलाई बनाइएको छ। भनेपछि त्यो अन्धोलाई त्यसरी थुकेर माटो मुछेर त्यसको आँखामा लगाएर दृष्टि खोलिदिनुको दृष्टान्त के हो भन्दाखेरि येशूले नै सुरुमा, येशू नै परमेश्वर हुनुहुँदो रहेछ, परमेश्वरसँग येशू हुनुहुँदो रहेछ सुरुमा। र उत्पत्ति आदमलाई सृष्टि गर्दा नै येशू परमेश्वरको साथमा हुनुहुँदो रहेछ र येशू नै परमेश्वर हुनुहुँदो रहेछ। भनेपछि येशू त मानिसहरूको पाप असाध्यै बढेको कारणले र सबै पापी भएको कारणले पवित्र मानिस भएर आउनुको निम्ति मरियमको कोख मात्रै खोज्नु भएको हो। उहाँ निराकार भएर पवित्र आत्माको शक्तिले देहधारी हुनुभयो अनि आउनुभयो। तर उहाँ पहिल्यै हुनुहुँदो रहेछ, निराकार भएर मानिसको रूपमा आउनुभएको आजभन्दा 2000 वर्ष अगाडि मात्र हो। हामी यसरी खोज्दै जाँदाखेरि बाइबलले आफैले बताउँदछ कि येशू आदिमा सुरुमै येशू हुनुहुँदो रहेछ परमेश्वरको साथमा र येशू नै परमेश्वर हुनुहुँदो रहेछ।
बनिएका सबै थोक उहाँद्वारा बनिए, उहाँसँगै बनिए, उहाँमा बनिए।